मर्छु भन्ने कुरा थाहा हुँदा हुँदै पनि बाँच्ने रहर कति धेरै। दिनदिनै आमाको हात गोडा गल्दैछ, छोरी भने मृत्युको मुखलाई पर्खिँदैछिन्,
सहयोग मेरो एक्लो ज्यान भएको थियो भने त सहयोग पनि माग्दिनँ थिएँ। नानीको लागि भयो भने
भोलि तपाईँलाई केही भइहाल्यो भने नानीहरूलाई त गाह्रो हुन्छ।
बिजोग हुन्छ।
अब आमा भनेको डाँडा पारीका घाम जस्तै भइसकेको छ।
हजुर, मेरो बुढी आमा छ घरमा, बिजोग हुन्छ। नानीहरू साना बालबच्चाहरू छ, बिजोग हुन्छ। त्यसैको लागि बाँच्न चाहन्छु दर्शकबिनहरू, दाजुभाइ तथा दिदीबहिनीहरू
छोराछोरी सानै छ। आज तपाईँलाई हामी सुनसरी जिल्लाको धरान उपमहानगरपालिकाबाट एउटा हृदय विदारक कथा लिएर आइपुगेका छौँ, जहाँ अनिता गुरुङ हुनुहुन्छ, जो भर्खर 38 वर्षकी मात्र हुनुहुन्छ। उहाँको जीवनमा यस्तो ठुलो गहिरो चोट परेको छ कि उहाँको यो घटनाले उहाँको जिन्दगी नै छताछुल्ल भएको छ। उहाँको दुई दुईवटा किडनी एकैसाथ खराब भएको छ र उपचारको लागि पैसा छैन। एकजना बुढी आमा हुनुहुन्छ जो 62-63 वर्ष पुगिसक्नु भएको छ। उहाँ गाउँ गाउँ, बजार बजार, दोकान दोकान भौतारेर पैसा कलेक्सन गरेर लिएर आउनुहुन्छ, मेरो छोरी बाँच्छ कि भनेर,
तपाईँ माग्दै गर्दा के के भन्छन् मान्छेहरूले?
मान्छेहरूले अब हामीले कहाँबाट दिनु, हामीलाई त यहाँ ज्वरो आएर मर्नु आँटेको छ भन्छ कसैले, कसैले खुट्टा भाँचिएको छ भन्छ कसैले, कसैले मलाई पनि क्यान्सर रोग छ, दबाई पानी गर्नु पैसा छैन, अब तपाईँलाई कहाँबाट लिएर दिनु भन्छ कसैले चाहिँ कराउँछ। ऊ हामीलाई के मागेको, सरकारलाई माग्नु, 5-10 रुपियाँ पैसा मागेर पुग्छ र भनेर भन्छ कसैले।
र उपचारको लागि दुःख कष्ट गरिरहनु भएको छ। दुईटा बच्चा सानो सानो छन् जो स्कुलै पढ्दैछन्। अनि अनिता गुरुङ उनको यस्तो अवस्था छ जो मृत्युको पर्खाइमा छिन्, बाँच्ने रहर छ तर बाध्यवश मृत्युको पर्खाइमा छिन्।
रहनु भने दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भने त्यही आश छ सानो, नत्र त म त मृत्यु मेरो निश्चितै छ नि। एक्लो ज्यान भएको भए त म सहन्थेँ, तर मेरो साना बालबच्चा, मेरो बुढी आमा छ।
कसैले हात फैलाइदिए, कसैले जीवन दिइदिए, म बाँच्छु कि भन्ने उहाँको ठुलो आशा छ। त्यही कारण पनि यतिखेर यो भिडियो मार्फत जति पनि भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकलाई उहाँहरूले अपिल गर्नुभएको छ, उहाँलाई बचाइदिनुहोस्, सकेको सहयोग गर्नुहोस्, नसके यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् ताकि अनिता गुरुङको जीवन बाँचोस्। र हामीलाई अहिले केही रकमहरू उपलब्ध भएको छ जुन हामीले लिएर आइपुगेका छौँ, त्यो रकम हामी उहाँहरूलाई दिनेछौँ। त्यो रकम भनेको उहाँहरूको उपचारको लागि भन्दा पनि यहाँ खानपिन व्यवस्थापनको लागि केही अलिकति होला कि भन्ने मात्र हो। पक्कै पनि उक्त रकम यो उपचार गर्नुको लागि पुग्नु त पुग्दैन, तर थोरै भए पनि अलिकति घाउमा मलम लगाउनेसम्म हुन्छ भन्ने आशाका साथ हामी यस ठाउँमा आइपुगेका छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, अनिता गुरुङको जीवन बचाइदिनु होला। उहाँको यो हृदय विदारक कुराहरू तपाईँहरू माझ हामी राख्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरिदिनु होला।
दर्शकबहिन, एकजना माग्दै हिँड्ने आमा हुनुहुन्छ। उहाँले यसरी नै मागेर छोरीलाई उपचार गर्दै गरेको हामीले पहिला पनि भिडियो लगाएको थियौँ भने आज पनि मागेर आइपुग्नु भएको।
हजुर, मागेर आइपुगेको।
कहाँ कहाँ जानुभयो?
ए यताउति उपरतिर चोकतिर गयो,
30
यहाँ पनि छ 5 रुपियाँ।
कसैले दिँदैन, कसैले दिन्छ।
लगभग
हो,
हजुर
70-80 रुपियाँ छ हौ।
70-80 रुपियाँ छ।
एक बेलाको यति हो।
हजुर, बिहानभरि मागेको, कसैले दिँदैन,
बिहानभरि माग्नुभएको
के के
दिँदैन है?
कराउँछ।
माग्दा के के भन्छ?
के के भन्नुहुन्छ?
हामी यस्तो बिमारी छौँ, कसले दिन्छ र पैसा, हामीलाई कसले दिँदैन, कहाँबाट सहयोग गर्नु भन्छ। अनि ऊ सरकारलाई माग्नु, हामीसँग नमाग्नु, 5-10 रुपियाँ मागेर के हुन्छ र, तिम्रो छोरीको उपचार हुन्छ र भनेर भन्छ।
त्यसो भन्छ।
हजुर,
यस्तै छ विक्रम सर, यो एकछिन पक्रिनुहोस् ल।
अब
र यी हेर्नुहोस् यस्तो छ। अब यो राख्नु ल।
हवस् हुन्छ।
अनि कि एकछिन यो पनि म दिइहाल्छु ल तपाईँलाई।
हजुर हजुर
यो यहाँ कति छ हौ? अझै होला नि, यहाँ पनि छ। लो यहाँ छ है।
हजुर
ल यसो कति गनौँ?
गर्नु
1 2 3 4 5 6 7 8 9 10। बोक्नु त।
10
1 2 3 4 5 6 7 8 9 10।
हजुर हजुर।
20,000 छ। यति पैसा माग्नलाई चाहिँ कति लाग्छ नि समय?
यति पैसा माग्नुको लागि त झन्डै एक महिना जस्तो लाग्छ।
एक महिनै लाग्छ यति पैसा माग्नलाई?
हजुर हजुर।
एक महिनामा उठाउनुहुन्छ 20,000?
उठ्छ र
यसरी 5-5 रुपियाँले त उठ्दैन।
यसरी अब दिनभरि रातिसम्म हो भने हजुर एक महिना 30 दिन लाग्छ।
रातिसम्म भने चाहिँ हो।
हजुर
ल यो पैसा के गरौँ, दिनु है, दिउँ, लिनुहुन्छ?
अँ दिनुहोस् न,
हजुर लिन्छु।
लु लिनु।
छोरी बचाउनु पऱ्यो नि होइन?
हजुर दबाई पानी गर्नु पर्यो।
अब यो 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 तपाईँकै झोलामा हालौँ ल।
के हवस् हुन्छ हुन्छ।
ल ल है त।
हजुर हजुरहरूलाई जय जय होस्, राम्रो होस्, धन्यवाद।
ल लु तपाईँको उसमा जाउँ न, तपाईँको घरमा।
हवस् हुन्छ
ल
तपाईँको घर जाउँ ल, ल
हुन्छ।
ल हिँड्नु।
जाउँ त।
आफ्नै घर हो कि होइन?
यो भाडामा बस्नुभएको यो घर है।
भाडामा बसेको। हजुर।
हेर्नुहोस् दर्शकवृन्द, एउटा जस्ताले छाएको घरमा भाडामा बसिरहेको अवस्था छ है। छोरी मृत्युसँग लडिरहेको छ। हेर्नुहोस्,
नानीहरू पनि छैन?
नानीहरू दुईजना छ।
नानीहरू दुईजना, अब के गर्ने, अवस्था एकदमै नाजुक, एकदमै। हेर्नुहोस्, तपाईँहरूलाई म प्रत्यक्ष देखाउँछु। योभन्दा पहिला हाम्रो सहकर्मी मित्रहरूले चाहिँ उहाँहरूको दर्दनाक बिजोग देखाउनु भएको थियो। र छोरी कहाँ हुनुहुन्छ अहिले?
छोरी घरभित्र।
यहाँभित्र?
हजुर।
ल जाउँ त। कहाँ बस्नुहुन्छ, सुत्नुहुन्छ यहाँनिर?
यता।
आमामामामामा, यस्तो अँध्यारोमा बाबा। हेट, बिजोग पनि कति साह्रो बिजोग हुन्छ हौ, अब के गर्नु। अब कस्तो हुँदैछ अहिले तपाईँलाई?
छैन, त्यस्तै छ।
बिरामी हुनुहुन्छ?
हजुर।
डायलिसिस गर्नु जानुभयो?
छैन, आज जानुपर्ने।
तपाईँको नाम भनिदिनुहोस् एकचोटि फेरि।
नमस्ते, मेरो नाम अनिता गुरुङ।
हजुर, के भएको खास, कुन बिरामी भनिदिनुहोस्?
किडनी फेल भएको मेरो।
दुइटै किडनी फेल।
हजुर।
अनि श्रीमान कहाँ हुनुहुन्छ?
हुनुहुन्न, 7 वर्ष भइसक्यो छुटेको।
हुनुहुन्न श्रीमान? 7 वर्ष।
हजुर।
बच्चाहरू?
बच्चाहरू दुईवटा।
यहाँ देखिएको चाहिँ कुन बच्चा हो?
यो मेरो कान्छी छोरी,
जेठी चाहिँ कहाँ हुनुहुन्छ?
यहाँ नानी चाहिँ, छोरा चाहिँ स्कुल गएको छ, साई बाबा मन्दिर गएको छ।
ओ हेर्नुहोस् दर्शकबिन, म सधैँ भनेको छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, बच्चाहरू छ, लाउ लाउ खाउँ खाउँ भन्ने उमेर, आमा यस्तो मृत्युसँग लडिरहेको छ, यस्तो दर्दनाक बिजोग। हेर्नुहोस्, अब के गर्ने, बोल्ने शब्दै छैन, कसरी उपचार गर्ने, आफ्नो घर भने छैन। यो एउटा चाहिँ जस्ता लगाएको झुप्रो घरमा भाडामा बस्दै हुन्छ। यो भाडा चाहिँ कति तिर्दै हुनुहुन्छ?
यो भाडा 1500।
हेर्नुहोस्, 1500। हेर्नुहोस्, त्यो पनि बिरामी अवस्थामा टिनको जस्ता छ यहाँ। हेर्नुहोस्, यस्तो तातो छ कि यो तातिएर हेर्नुहोस्, यो बिरामीलाई कसरी सहेर बस्दैछिन् होला। बिरामीमाथि त्यही पनि जस्ताको घरमा, त्यो पनि माथि भए त हुन्थ्यो जस्ता। ठिक हेर्नुहोस्, मभन्दा लगभग 2 फिट 3 फिट, 2 फिट 3 फिट मात्रै अग्लो छ होला। यो रापले यस्तो तातो आइरहेको छ है। पक्कै पनि दर्शकबिन, सम्झिँदा हेर्दा आँसु खस्ने भिडियो तपाईँहरू माझ हामी लिएको छौँ, सबैको मन रुवाउने। त्यो पनि हेर्नुहोस्, कोठा, त्यो कोठा, यो कोठामा किचन, यहीँ खाना बनाउने, खाने, फेरि यहीँ पो सुत्ने। यहाँ चाहिँ को सुत्नुहुन्छ?
यहाँ म सुत्छु।
हजुर, तपाईँ यहाँ, छोरी उता।
हजुर हजुर।
आमामामा, हेर्नुहोस्, म एउटा के भन्न चाहन्छु भने है, हजुरहरू आफ्नो भाग्य कर्मले गर्दा कति धनी मनी हुनुहुन्छ होला, एयरकनमा एसीमा बसिराख्नुहुन्छ होला है, तर यी बिरामी अवस्था पनि यी कर्मले ठगे कि है चाहिँ चेलीलाई तपाईँहरूले थोरै थोरै सहयोग गर्नुभयो भने उपचार भएर नयाँ जीवन पाउँछ कि भन्ने हामी आश लिएर पनि भिडियो बनाइरहेका छौँ।
स्ट्यान्डर्ड।
यी नानीको बिजोग कतिमा पर्दैछ? यता आउनु नानी, यहाँ अलिकति आउनु। के हो नाम नानी?
मेरो नाम भूमिका तामाङ।
नमस्ते गर छोरी,
कतिमा पढ्दै हुनुहुन्छ?
म 2 कक्षा।
दुईमा पढ्दै हुनुहुन्छ?
दुई नमस्ते गर।
हजुर।
ए, मम्मी बिरामी भएको चाहिँ कति भयो तपाईँलाई थाहा छ?
थाहा छैन।
के थाहा र, अब सानो नानी होइन, म खासै नानीलाई सोध्दिनँ। अब तपाईँहरूको दुःख त हामीले देखिहाल्यौँ होइन, एउटा बोल्ने शब्दै छैन होइन।
हजुर हजुर हजुर।
अब कसरी उपचार गर्छु भनेर सोच्दै हुनुहुन्छ?
खै
सबैलाई सहयोग मागेर
सबैलाई सहयोग मागेर उपचार गर्छु भन्ने आश छ।
आफ्नो भने त तपाईँको केही छैन रहेछ त?
छैन।
के छ पहाडतिर?
छैन।
छैन। यही ठाउँमा यही झुप्रोमा टिनको घरमा भाडा तिरेर सधैँ यहीँ बसिराख्नुहुन्छ?
हजुर।
सधैँभर तपाईँहरूको यही भाडाकै घर, बेचेर उपचार गर्छु भने केही छैन।
हजुर। छैन।
आमाले त माग्दै हिँड्दैन।
आमा चाहिँ माग्दै हिँड्नुहुन्छ।
हजुर।
कतिखेर जानुहुन्छ माग्नको लागि?
बिहान जानुहुन्छ, कहिले 8 बजे 9 बजे, कहिले 9:30 बजे।
अब यो 5 रुपियाँ 10 रुपियाँ चाहिँ माग्दा माग्दै तपाईँलाई त गाह्रो हुने रहेछ बिरामी है झन्।
हजुर।
के अहिले दबाई खाँदै हुनुहुन्छ?
हजुर, खाँदैछु दबाई।
डायलिसिसको लागि कहाँ जाँदै हुनुहुन्छ?
डायलिसिस लागि गोपा।
बाँच्नु त सबैलाई मन हुन्छ नि होइन, तपाईँलाई मन होला
हजुर, बाँच्नु मन छ छोराछोरीको लागि।
बाँच्नु मन छ।
हजुर।
के लाग्छ तपाईँलाई, बाँच्छु जस्तो लाग्छ कि बाँच्दिनँ जस्तो लाग्छ?
बाँच्दिनँ जस्तो लाग्छ।
बाँच्नु मन छ तर बाँच्दिनँ जस्तो लाग्छ है।
हजुर।
आमाले यसरी माग्दै हिँड्दाखेरि तपाईँलाई दुःख लाग्दैन?
हजुर, दुःख लाग्छ, धेरै दुःख लाग्छ।
चाहेर पनि केही गर्न सक्नुहुन्न है।
हजुर।
आमाले त कति वचन खाँदै माग्नु हुँदो रहेछ नि है।
हजुर।
आमा भनिदिनुहोस् न, तपाईँ माग्दै गर्दा के के भन्छन् मान्छेहरूले?
मान्छेहरूले अब हामीले कहाँबाट दिनु, हामीलाई त यहाँ ज्वरो आएर मर्नु आँटेको छ भन्छ कसैले, कसैले खुट्टा भाँचिएको छ भन्छ कसैले, कसैले मलाई पनि क्यान्सर रोग छ, दबाई पानी गर्नु पैसा छैन, अब तपाईँलाई कहाँबाट लिएर दिनु भन्छ कसैले चाहिँ कराउँछ। ऊ हामीलाई के मागेको, सरकारलाई माग्नु, 5-10 रुपियाँ पैसा मागेर पुग्छ र भनेर भन्छ। कसैले दोकान खोलेको छैन, के को पैसा छैन जाऊ भन्छ।
सही हो, 5-10 रुपियाँ मागेर दुइटै मृगौला फेल भएको बिरामीलाई कहिले त्यो पैसा उठाएर उपचार गर्ने?
हेर्नु,
सरकारले त पक्कै पनि उपचार गर्दैन होइन, हामीलाई थाहै छ। अहिलेसम्म स्वदेश विदेशबाटै बचाइराख्नु भएको छ, आफ्नो खाएर आफ्नो काम गरेर। हेर्नुहोस्, बाँच्नको लागि आफ्नो आँसुहरू झारिरहेको अवस्था छ। छोरीकै लागि भए पनि हेर्नुहोस् बाँच्न चाहनुहुन्छ। र हेर्नुहोस् यति सानो सानो नानीहरू छ। अब यी नानीलाई स्याहार सुसार गरौँ कि आफ्नै शरीरको लागि चाहिँ अरूसँग हात फैलाउनु कि के गर्ने? यो घरमा यति साह्रो चाहिँ उहाँहरूको जीवनमा वज्रपात परेको छ कि है। पक्कै पनि के भन्न चाहनुहुन्छ? धेरै हुनुहुन्छ सहयोगीदाताहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूले त धेरै आफ्नै खाएर आफ्नै काम गरेर आफ्नै परिवार पालेर आफ्नै चाहिँ पेट पालेर छाक टारेर चाहिँ अहिलेसम्म देश विदेशबाट सहयोग गरिराख्नु भएको छ। सरकारसम्म त आशै छैन। के भन्नुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई?
देश विदेश रहनुहुने सम्पूर्ण आमा दाजुभाइहरूलाई, दिदीभाइहरूलाई मलाई सहयोग गर्नुहोस्। म बाँच्न चाहन्छु। मेरो छोराछोरी साना साना छ, त्यसैको लागि अनुरोध गर्न चाहन्छु, नत्र म त सहयोग मेरो एक्लो ज्यान भएको थियो भने त सहयोग पनि माग्दिनँ थिएँ।
बरु एक्लो जिन्दगी भएको त आफ्नो शरीर जिउने माया मार्थे होइन, यो अवस्था देखेर त नानीकै लागि भए पनि
हजुर, नानीको लागि भयो भने
भोलि तपाईँलाई केही भइहाल्यो भने नानीहरूको लागि त गाह्रो हुन्छ।
बिजोग हुन्छ।
अब आमा भनेको डाँडापारीका घाम जस्तै भइसकेको छ।
हजुर, मेरो बुढी आमा छ घरमा, बिजोग हुन्छ। नानीहरू साना बालबच्चाहरू छ, बिजोग हुन्छ। त्यसैको लागि बाँच्न चाहन्छु दर्शकवृन्दहरू, दाजुभाइ तथा दिदीबहिनीहरू।
पक्कै पनि दर्शकवृन्द, यो आँसु अहिले झरिरहेको छ नि, यो आँसु पक्कै पनि पुछिदिनु भयो भने म सधैँ भन्ने गर्छु, मठ मन्दिरमा गएर बोका कुखुरा काटेर चढाउनु पर्दैन। यी आँसु झार्ने चेलीलाई ती चढाउने पैसा सहयोग गर्नुभयो भने त्योभन्दा ठुलो पुण्यको काम केही पनि हुँदैन जस्तो लाग्छ। मेरो विचार, मेरो धारणा, हजुरहरूको विचार के कस्तो लाग्छ हजुरहरूलाई तपाईँले कमेन्ट बक्समा पनि लेख्नुहोला। र पक्कै पनि यी चेलीको आँखाबाट आँसु झरिरहेको तपाईँले पुछिदिनुहुन्छ भने हामी पूर्ण आश पनि गर्छौँ। हेर्नुहोस्, अब हेर्नुहोस्, आफ्नो शरीर हेरौँ कि त नानीहरूलाई हेरौँ, बुढी आमा माग्दै हिँड्ने बुढी आमा 5 रुपियाँ 5 रुपियाँ माग्दै हिँड्ने आमाले एक छाक टार्दिन्, तर त्यत्रो ठुलो उपचार रकम कसरी जुटाउने? पक्कै पनि केही रोकथामको लागि है। अब मृगौला त फेर्नु त दुइटै फेर्नु पर्ने हुन्छ होला होइन?
हजुर।
दुइटै।
किडनी अब एउटा फेर्नुपर्छ,
हजुर।
फेर्नु पायो भने पनि बाँच्न सक्छ।
एउटा फेर्नु पायो भने बाँच्नु सक्नुहुन्छ नि त होइन?
हजुर, बाँच्न सक्ने थिएँ। अहिले अब मम्मीले एउटा 5 रुपियाँ 10 रुपियाँले त आशै छैन।
आश छैन, अब
सास अड्काउने मात्र
सास अड्काउने मात्रै हो। दिनरात तडपेर बसिरहेको छु, दिनरात दुख्छ।
दुख्छ
हजुर।
गाह्रो होला है सहनु।
हजुर, पोल्छ। दिनमा 17-18 चोटि नुहाउँछु, शरीरमा पानी खनाउँछु पोलेर।
गर्मी पोलेर, त्यो पनि तपाईँको जस्ताको घरमा टिन तातिएर चाहिँ अहिले नै हामीलाई एकदम गर्मी भइरहेछ।
हजुर।
यस्तो जस्ताको घरमा हेर्नुहोस् कसरी पाप भएर चाहिँ जिन्दगी जीवन कटाइराख्नु भएको यी चेलीको सत्य कथा हेर्नुहोस्। कसको आँसु झर्दैन र उहाँको दुःख, उहाँको पीडा हेर्नुहोस् यस्तो छ।
सानो नानी
पक्कै पनि यी नानीको हेर्नुहोस् भविष्य के हुने हो भोलिको दिन। हामीसँग बोल्ने शब्दै छैन। पक्कै पनि यी नानीको भविष्य, यी आमाको उपचार तपाईँहरूकै हातमा छ। म यो भन्न चाहन्छु, तपाईँहरूले एक छाक खाजा काटेर पनि तपाईँले सहयोग गरिदिनु भयो भने यी आमाको जिन्दगी बच्थ्यो कि
नानीले पनि के बेच्छ कि।
भोलि यी नानीको अवस्था पनि राम्रो हुने होला छैन जस्तो लाग्छ मलाई। आमालाई के भइहाल्यो भने यी नानीको भविष्य पनि डामडोल हुन्छ जस्तो लाग्छ। एक आमा बाँचिन् भने पक्कै पनि स्याहार सुसार गर्ने आमा त हुन्छन्। यी नानीको न बुवा नै छ न आमा नै छ। नानु के भन्नुहुन्छ आमाको लागि, उपचारको लागि? आमा बुवा दादाहरू हुनुहुन्छ देश विदेशमा।
मेरो मम्मीलाई बचाइदिनुहोस् भन।
मेरो मम्मीलाई बचाइदिनुहोस्।
माया लाग्छ मम्मीको नि, धेरै लाग्छ।
लाग्छ।
हेर्नुहोस् यति सानो बच्चाहरू। म निशब्द भएँ, केही बोल्ने शब्दै रहेन ममा त है। तपाईँहरूको दुःख, तपाईँहरूको पीडा देख्दाखेरि म नै बोल्न सक्ने अवस्थामा भइनँ।
हजुर।
भगवान पनि कति निष्ठुरी रहेछ।
हजुर।
जो मान्छेको आफ्नो आफन्त छैन, श्रीमान छैन, मसिनो बालबच्चा छ, त्यही मान्छेको जीवनमा यत्रो ठुलो घटना है।
हजुर। कहिले आमा दिनरात सुत्नुहुन्न, मालिस गर्नुपर्छ, शरीरहरू दुखेर कटकट। सानो नानीले पनि मालिस गरेर दिनराति नसुतिकन मम्मी मेरो हात गलो भन्दा भन्दा पनि नानीले माया गरेर छोड्दैन, मालिसै गरिदिन्छु भन्छ। बुढी आमा पनि सुत्नुहुन्न रातभरि।
तपाईँको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न?
दिदीहरू हुनुहुन्छ,
कहाँ हुनुहुन्छ? टाढा टाढा हुनुहुन्छ,
टाढा टाढा हुनुहुन्छ। उहाँहरूको पनि आर्थिक स्थिति कमजोरी नै हो, हामीले सहयोग गर्न सक्नुहुन्न।
कमजोरै छ, सक्नुहुन्न।
हजुर, दाजु चाहिँ खसेको एक्सिडेन्ट भएर
आमा बुवा हुनुहुन्न? ए आमा त हुनुहुन्छ, बुवा हुनुहुन्न।
बुवा हुनुहुन्न।
गरिबकै चपेटामा परेका यी परिवारहरू रहेछ। बुझ्दै रहँदा सबै नै गरिबको चपेटामा परेरै जीवन काटिरहेको रहेछ। कसले पो सहयोग गरोस् र, आफ्ना आफन्तै सबैजना चाहिँ यस्तै अवस्थामा रहेछ। हेर्नुहोस्, अब पक्कै पनि अब चिन्ता नगर्नुहोला, जे हुनु भइहाल्यो, तपाईँको जीवन यस्तो ठुलो है।
हजुर
पक्कै पनि हाम्रो स्वदेश विदेशबाट अहिले हेरिराख्नु भएको छ तपाईँलाई, उहाँहरूले पक्कै पनि तपाईँको उपचारको लागि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी आश गर्छौँ होइन।
हजुर हजुर हजुर।
अब तपाईँको आश भनेकै सरकारसँग त छैन, स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग मात्रै छ।
छैन।
तपाईँलाई
हजुर हजुर। मलाई देश विदेश रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूसँग मात्रै आश छ, सरकारसँग त छैन। सरकारले त कागजमा 1 लाख पायो भनेर लेखेको छ, तर हामीले पाए 1 लाख रुपियाँ पैसा पायो भनेर लेखेको छ, तर पाएको छुइनँ।
के पायो भनेर होइन, तपाईँलाई क्यास त दिँदैन नि त, उपचारमा त उपचार हुँदै होला नि त त्यसले नै होइन।
हजुर,
डायलिसिसमा
डायलिसिस हो त्यो, क्यास हुँदैन, त्यो आफूले बुझ्नुपर्ने हुन्छ।
त्यसलाई त डायलिसिस मात्रै।
तपाईँलाई क्यास दिँदैन, हस्पिटलमै काट्ने हो क्या त्यो पैसा। तपाईँको डायलिसिस गर्दाखेरि उतै काटिने हो, त्यति चाहिँ लाग्ने हो, सरकारले दिएकै हो त्यो त होइन।
हजुर
र म के भन्न चाहन्छु भने अब आश भनेकै स्वदेश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लाई हो है। तपाईँहरूले केही हात फैलाइदिनु भयो भने पक्कै पनि तपाईँहरूले सहयोग गर्नुभयो भने यी चेलीलाई भोलिको दिनमा देख्न पाइन्छ, हेर्न पाइन्छ है। यी नानीलाई स्याहार सुसार गर्ने यी आमा नै हुन्, बचाउन सकिन्छ। तपाईँले यदि सहयोग गर्नु भएन भने के भन्न सकिँदैन, मै निशब्द भएँ, हो कि होइन?
हजुर हो।
स्वदेश विदेशबाट सहयोग गर्नु भएन भने तपाईँको जीवन
हजुर, जान्छ नै मेरो जीवन त।
जान्छ नै।
मेरो बालबच्चाहरूको बिजोग, मेरो आमाको बिजोग हुन्छ।
कति चाहना थियो होला तपाईँले मेरो छोराछोरीलाई राम्रोसँग पढाउँछु, दुःख गरेर पढाउँछु, ज्यामी काम गरेर भए पनि पढाउँछु र आमालाई बुढेसकालसम्म म साथ दिन्छु, आमाको बुढेसकालको लट्ठी नै मै हो भनेर सोच्नु भएको थियो होला।
हजुर
तर यो सपना सबै चकनाचुर भयो,
हजुर। आमालाई सुखसँग राख्छु, एउटा सानो घर बनाउँछु, मेरो छोराछोरीलाई राम्रो स्कुल पढाउँछु, राम्रो ज्ञानी बनाउँछु भन्ने इच्छा
सबै यो सपनाको सपनामै रहिरह्यो।
थियो। हजुर
यो
हजुर।
जन्ममा यो कामहरू गर्नु अझै सक्छु भन्ने तपाईँको आँट छ कि छैन?
अहिले अब आँट त छैन नै, कमजोरी दिनदिन कमजोरी भइसके। हजुर, सहयोग देश विदेश रहनु भने दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भने त्यही आश छ सानो, नत्र त म त मृत्यु मेरो निश्चितै छ नि। एक्लो ज्यान भएको भए त म सहन्थेँ, तर मेरो साना बालबच्चा, मेरो बुढी आमा छ, डर लाग्छ मलाई दिनरात।
भोलि म के भइहालेँ भने मेरो आमाको बिजोग, नानीहरूको बिजोग होइन।
हजुर हजुर
भोलि नानीहरू त अब आमाको हो नि त, अघि नै भनिसकेँ, बुढेसकालले छोइसकेको छ, डाँडा पारीका घाम जस्तै भइसकेको छन् होइन। भोलि तपाईँ केही भइहाल्नु भयो भने नानीहरू त सडकमा चाहिँ प्लास्टिक टिप्दै होइन हिँड्न पनि सक्छ, हो कि होइन?
हजुर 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 हजुर। कतिले कुट्छ होला, पिट्छ होला, खानु पाउँदैन। मेरो आमा अब दिनदिनै काम गर्न सक्नुहुन्न, बुढी हुनुहुन्छ। इच्छा थियो म बुढी हुन्जेलसम्म पाल्ने।
अब आमाको त केही दिनपछि अब खासै हिँड्नु पनि सक्नुहुन्न। अहिले कति वर्ष पुग्नुभयो आमा तपाईँ?
हजुर
आमा कति वर्ष पुग्नुभयो?
म 62-63 वर्ष लाग्यो।
62 63। बुढेसकालले छोइसक्यो।
हजुर
अब छोरा भन्नु भएन अर्को, कति वर्षको छ?
हजुर। छोरा 8, 9, 10 वर्षको,
10 वर्षको छोरा। छोरी कति वर्ष भन्नुभयो?
यो 8 वर्षको।
8 वर्षको। हेर्नुहोस्, एउटा आमाले चाहँदा चाहँदै पनि केही मेरो आमाको लागि सानो घर बनाइदिन्छु, मेरो छोराछोरीको लागि चाहिँ पढ्ने वातावरण राम्रो गरिदिन्छु भनेर चाहँदा चाहँदै पनि यो जन्ममा त्यो चाहना पुरा नहुनु कतिसम्मको पीडा होला, कस्तो कस्तो मान्छेको जीवनमा, यो मानिसको जीवनमा यस्तो ठुल्ठुलो चाहिँ घटना दुर्घटना वज्रपातहरू पर्छ।
हजुर
हेर्नुहोस्, कसैको भने चाहिँ सम्पत्ति खाइ नसक्दो, आफ्नो छोराछोरीदेखि लिएर नाता नातिले खाइ नसक्दो हुन्छ। कसैको भने जीवनमा यस्तो घटना होइन, कसैको खाइ नसक्दो हुन्छ सम्पत्ति, कसैको चाहिँ केही पनि हुँदैन।
हजुर। हजुर।
पक्कै पनि धनी जति पनि धनी व्यक्तिहरू हुनुहुन्छ उहाँसँग अहिले उहाँहरूले हेरिराख्नु भएको छ भने तपाईँ जीवन बचाउनको लागि यी नानीहरूको भविष्यको लागि के भन्न चाहनुहुन्छ एकचोटि अन्तिममा भनिदिनुहोस्।
अन्तिम हजुर यही भन्न चाहन्छु म त सारा दर्शकबिनहरूलाई तथा दाजुभाइहरूलाई देश विदेश रहनु होला, मलाई बचाइदिनुहोस्, यही भन्न चाहन्छु, मलाई बचाइदिनुहोस्।
त्यही भन्न चाहनुहुन्छ?
हजुर, म यही भन्न चाहन्छु।
के ए यही भन्न चाहनुहुन्छ होइन?
हजुर।
हामी अन्तिममा दर्शकवृन्द पक्कै पनि तपाईँहरूलाई म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। हाम्रो टिम चाहिँ कस्तो छ भने हामी फिल्डमा जान्छौँ, को असली पीडित हो, को साँचो पीडित हो बुझेर जानेर मात्रै भिडियो उठान गर्छौँ। आज त्यही क्रममा हामी यस ठाउँमा आइपुग्दा हेर्नुहोस् यी चेलीको दर्दनाक बिजोग अब तपाईँहरूकै हातमा छ। यी चेलीको जीवन जिन्दगी, यी बच्चाको भविष्य। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी मनकारी सहयोगी दातासम्म पुर्याइदिनु होला र तपाईँले जति सहयोग गर्नुहुन्छ हामी यही ठाउँमा आएर चाहिँ सहयोग दिनेछौँ र उपचारको क्रममा पनि लानेछौँ र जति सहयोग गर्नुहुन्छ त्यो सहयोग रकम सबै हामी भिडियोमा पनि निकाल्नेछौँ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।